रवि लामिछाने राष्ट्रपति क्रेज ह्वात्तै माथि उठ्ने कुरा र अब जनताले पत्यायो भने प्रधानमन्त्री नै हुने कुरा सम्भव छ। अब अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले पनि बाहिर हुँदा त्यो रविलाई मात्रै अदालत अदालत डुलाएको छ, त्यसलाई मात्रै अन्याय गरेको छ भनेकै हो। चाहिने बेला एउटा भन्ने, नचाहिने बेला अर्को भन्ने एउटा प्रविधि त्यहाँ देखिन्छ। 23 गतेका दोषी प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख सबैलाई ल्याएर बयान नगराउने भने यो परिवर्तन त संस्थागत हुँदैन, जेनजी पक्षको माग पनि सम्बोधन हुँदैन, किनभने 21 गते चुनाव हुँदैन। त्यो कुरा हामीले पहिल्यैदेखि बोल्यौँ, अहिले त हेर्नुहोस् नेताहरू नै बोल्न थाले, हुँदैन।
फागुन 21 मा चुनाव हुँदैन।
यिनीहरूको जरो त उक्क्यो, किनभने 2/3 नजिकको सरकार, संविधान कानुनले अर्को 84सम्म सुनिश्चित भएको सरकार, अनि किन यिनीहरू छोडेर हिँड्यो त? यिनीहरूको त जरै हल्लिसक्यो, मथिङ्गल हल्लिसक्यो, नत्र किन चाहिँ यो सरकार अवैधानिक भन्छन् अनि यो सरकारले जिम्मा लाएर किन हिँड्यो? अर्को सरकार बनाउन किन दिया त? संसद बसाएर प्रधानमन्त्रीले चाहिँ अर्को प्रधानमन्त्री नभई चाहिँ छोडेर हिँड्न मिल्छ? मिल्दैन नि। आफू नसकेर छोडेर हिँड्ने, अनि सबै दोष चाहिँ सार्वभौम सत्ता कहाँबाट प्रकट हुन्छ? सडक आन्दोलनबाट प्रकट हुन्छ। एउटा मताधिकारको लागि त सडक आन्दोलनले त हटाइदिइसक्यो। 84सम्म सुनिश्चित मत पाएका नेताहरू आज किन लुकेर भागेर कराएर हिँडेका छन् त?
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
अब लामो समयपछि यहाँसँग संवादमा जोडिएका छौँ र आजको चर्चाको विषय फेरि पनि रवि लामिछाने। यो देशमा सरकार परिवर्तन हुन्छ, यो देशमा तालपरे व्यवस्थै परिवर्तन होला, तर पनि सबैको तारोमा किन रवि लामिछाने पर्छ? आज देशैभरिका जनताहरूले अबको विकल्प रवि लामिछाने भन्दै गर्दा हिजोको दिनमा रविको न्यायको लागि बोल्ने सुशीला कार्की प्रधानमन्त्री हुँदै गर्दा पनि रविमाथि फेरि जेल ब्रेकको आरोपमा छानबिन गर्नुपर्ने, के के गर्नुपर्ने यो अवस्था चाहिँ किन आउँछ? पटक पटक उनी मात्रै तारो बन्ने अवस्था किन आउँछ?
कति भ्रष्टाचारका फाइल पनि खुले होइन, त्यो कारण चाहिँ यो सरकार पुराना दलहरूको तारोको रूपमा रह्यो। त्यसले गर्दा संसदीय छानबिन समिति बनेर सहकारी ठगी मुद्दा चल्यो र रवि लामिछानेलाई अहिले पनि यो सरकारले अब हुन त अदालतमा विचाराधीन मुद्दा छ, त्यो मुद्दाको रहमा सरकारले केही गर्न नसक्ला, त्यो आफ्नै ठाउँ छ। अहिले छानबिन आयोगले पनि गौरीबहादुर कार्कीको जुन 23-24 गते घटनाको छानबिन गर्नको लागि गठित आयोगले हेर्नुहोस्, पहिला प्रहरीहरूदेखि लिएर 23 गतेको घटनाका दोषीहरूलाई चाहिँ छानबिन गरेर अनि 24 गतेमा जान पर्थ्यो। यहाँ चाहिँ के भइदियो भन्दा रवि लामिछाने आफै कस्टडीमा रहेको मान्छे ल्याउँदा सजिलो पनि, फेरि प्रयोग चाहिँ जम्मैले रवि लामिछानेबाट गर्न खोजे। रवि लामिछानेलाई प्रयोगशाला बनाइयो र रवि लामिछानेबाटै जुन जेल तोडेर रवि लामिछाने भाग्या भन्ने एउटा भाष्य दलहरूले बनाएका छन्। हेर्नुहोस्, अब रवि लामिछानेले त जेल प्रशासनबाटै चाहिँ हामीले हस्ताक्षर गरेर छोड्या भनिसकेका छ एउटा। अर्को रवि लामिछानेलाई त्यो बेलामा आन्दोलनको अवस्था जसरी 24 गते सिर्जना भयो, रवि लामिछानेलाई मात्रै पनि छोड्या होइन, देशभरिका अरू कैदीबन्दीलाई पनि छोडेका छन्। हरेक प्रहरी कार्यालय आफै जलेका छन्, तोडफोड भएका छन्, प्रहरीहरू हात उठाएर हिँडेका छन्। त्यो अवस्थामा रवि लामिछानेलाई प्रहरीले परिवारको जिम्मा लाएर पठायो होइन, त्यो आफै भाग्या भन्ने कुरा चाहिँ किन होइन भने त्यो जेल तोडेर आन्दोलनको बलमा हिँड्या पनि होइन, प्रहरीहरूको साथमा लागेर प्रहरीहरूले चाहिँ कागज गरेर परिवारलाई जिम्मा दिएको छ। तर जिम्मा दिएपछि जसरी फेरि रवि लामिछानेले चाहिँ अब अरू दलका नेता भागे बेला जनताको बिचमा आएर त्यो अलिकति खुसी साट्नु हाउभाउ गर्नुले फेरि रवि लामिछाने नै त्यो आन्दोलनमा पनि रासोपाको भूमिका छ भनेर जसरी प्रश्न उठ्ने तारो बनेको कुरा चाहिँ सत्य हो। हरेक इस्युमा रवि लामिछानेलाई तारो बनाएर चाहिँ अब मिल्ने भए त हेर्नुहोस् 23 गतेको घटनाको पनि जिम्मा जम्मै रवि लामिछाने रासोपालाई लगाइदिन्थे पुराना दलहरूले, आफू पानीमाथिको हो भन्नु खोजिराखेका छन्।
तर अब चर्चा छ नि सर, यदि साँच्चीकै अब हिजो जसरी कङ्ग्रेस र एमालेबाट या माओवादीबाट न्यायालय प्रभावित हुन्थ्यो, अब न्यायालय यदि प्रभावित भएन भने रविको निष्पक्ष रूपमा छानबिन र फाइल अगाडि बढाउने हो भने रविको कतै पनि दोष देखिँदैन, उनी छुट्छन् भनेर त वरिष्ठ बुद्धिजीवी विश्लेषकहरूले, वरिष्ठ पत्रकारहरूले पनि आजको दिनमा धमाधम बोलिरहेको अवस्था देखिएको छ। यसमा हजुरको भनाइ के छ?
होइन, मैले पनि त्यही लाइनको बोलेको छु। कुनै न्यायालय कतैबाट प्रभावित नभएर निष्पक्ष तथ्य प्रमाणको आधारमा हेर्ने भने अहिले सर्वोच्चसम्मले रवि लामिछानेलाई थुनामा राखेर मुद्दा चलाउनु पर्ने अवस्थै थिएन एउटा। अब त्यो भइसक्यो, यसको अब उपाय केही छैन, अदालतबाट मुद्दा टुङ्गिनु पर्यो होइन। मुद्दा नटुङ्गी सरकारले छोड्न सक्ने अवस्था पनि देखिन्न होइन, किनभने मुद्दा विचाराधीन छ। त्यसकारण अब रवि लामिछाने कानुनी प्रक्रियामा गइसकेपछि त्यो कानुनी प्रक्रिया मिट गरेर बाहिर आउनुको उपाय छैन। अब तत्कालै छुटिहाल्ने पनि म देख्दिनँ होइन। तर के छ भन्दा अब यो सरकारले चाहिँ अब पहिला पूर्ववर्ती सरकार जस्तो रवि लामिछानेलाई फसाउने योजना बनाएर चाहिँ हिँड्दैन भन्ने मलाई लाग्छ। र यो अस्ति 24 गतेको घटनामा चाहिँ रवि लामिछाने दोषी भएको केही कुराहरू छन् र आउँछन् भन्ने चाहिँ देखिँदैन।
जस्तो अब काङ्ग्रेस एमाले अस्तिको जेनजी आन्दोलन पछाडि आतङ्क मचायो, विध्वंस मचायो, त्यसको जिम्मेवारी त लिनु पर्यो, उनीहरू नै सरकारमा थिए होइन, पानीमाथिको ओभानो बन्न खोजिरहेछन्।
हो, छन् छन्
यो सरकारले पनि जुन म्यान्डेट लिएर जेनजीहरू सडकमा आएका थिए, जुन माग राखेका थिए, त्यो पुरा गर्ने अवस्था पनि देखिएको छैन। अब रवि लामिछानेकै पाटोमा कुरा गर्ने हो भने बाबुराम भट्टराई, जनार्दन शर्मा, अब रेशम चौधरी लगायतका पात्रहरू, सिके राउत लगायतका पात्रहरूले रवि लामिछानेमाथि प्रतिशोध भाग्यो, छोड्नै पर्छ, रविले पनि चुनावमा भाग लिन पाउनुपर्छ, रवि पनि अब आउने निर्वाचनमा बाहिर हुनुपर्छ, राजनैतिक स्वतन्त्रता हुनुपर्छ, अन्य ठगहरूलाई पक्राउ गर्नुपर्छ, अपराधीहरूलाई पक्राउ गर्नुपर्छ र नरसंहारकारीहरूलाई घिसार्नुपर्छ भनिरहेछन्।
हो
अब यसमा के यी सबै हिजो नबोल्नेहरू पनि आज धमाधम बोल्न थाल्नु, पूर्व न्यायाधीशहरू बोल्न थाल्नु, अब के हुन्छ सर?
हो। एउटा के छ भन्दा रवि लामिछानेलाई हिजोका प्रधानमन्त्री केपी शर्मा ओलीले नि सत्तामा सहयात्री बनाएर चाहिने जेल सहकारी ठगीमा प्रत्यक्ष संलग्न छैन, काङ्ग्रेसले भनेर हुन्छ भन्दै सूर्य थापा लगायत सबै हिँडेकै हो होइन। अब अहिलेका प्रधानमन्त्री सुशीला कार्कीले पनि बाहिर हुँदा त्यो रविलाई मात्रै अदालत अदालत डुलाएको छ, त्यसलाई मात्रै अन्याय गरेको छ भनेकै हो होइन। अब यहाँ के छ भन्दा चाहिने बेला एउटा भन्ने, नचाहिने बेला अर्को भन्ने एउटा प्रविधि त्यहाँ देखिन्छ होइन। अहिलेको प्रधानमन्त्रीले पनि बाहिर त्यसरी बोले, हेर्नुहोस् अब असहज गर्ने रविलाई त्यो नैतिक आधार र ठाउँ छैन। तथापि अब यो मुद्दा अदालत प्रवेश गरिसकेपछि मैले बारम्बार भन्छु, बिरामी हस्पिटल गएपछि होइन लास्टमा एउटा ज्वरोको सिटामोल लिएर डाक्टरले दिँदा पनि सबै ल्याब टेस्ट गर्नु पर्यो, सबै परीक्षण हुन्छ, सबै रगत जचाउनु पर्यो, सबै गर्दा त्यहाँ हेर्नुहोस् उसको खर्च पनि हुन्छ, समय पनि बर्बाद हुन्छ, त्यसले शास्ति पाउँछ। लास्टमा एउटा सिटामोल लिएर ल तिमी ठिक छौ यो सिटामोल खाऊ भनेर पठाउँछ। रविको मुद्दा पनि लास्टमा त्यस्तै हुन्छ। अब निर्दोषै भनेर अथवा दोषी हुने पर्याप्त आधार भएन भने भोलि अदालतले सफाइ दियो, मुद्दा अन्तिम हुँदासम्म रवि दोषी भएनन् भने पनि मान्छेले हस्पिटल गए जस्तो दुःख पाए, शास्ति पाए होइन, सबै गएर रवि लामिछानेलाई एउटा प्रतिशोधको रूपमा जसरी मुद्दा उठान भयो, यसले केही दुःख दियो। र मैले रवि लामिछाने र रासोपाहरूलाई भनेको थिएँ यो मुद्दा भइसकेपछि तपाईँहरूलाई सहज हुँदैन, बाहिर बोले जस्तो हुँदैन, मुद्दाको प्रक्रियामा जाँदा धेरै गाह्रो हुन्छ। अझ पाँच पाँचवटा अदालतमा मुद्दा भएपछि त हेर्नुहोस् धेरै गाह्रो हुन्छ भनेको थिएँ। त्यो कुरा चाहिँ अहिले उनीहरूले पनि भोगिराखेका छन् र देखिया छ। त्यस कारण अब यो मुद्दा टुङ्गिने भन्दा अगाडि चाहिँ यही सरकारले पनि जसरी छोड्छ छोड्छ होइन भनेका छन्, त्यो छोड्ने ठाउँहरू आधारहरू चाहिँ बनाएको र त्यो गर्ने चाहिँ देखिन्न। तथापि अब मुद्दाबाटै अदालतले चाहिँ अब अहिले जुन बिगो बराबर आफ्नो भागमा पर्ने चार भाग को चाहिँ आफ्नो भागको बिगो बुझाउँछु भनेर गएको छ मुलुकी फौजदारी संहिताको 71 नम्बर बमोजिम। अब त्यो जिल्ला अदालत रूपन्देहीले अस्वीकार गरे अवस्थामा उच्च गएको छ। उच्चले अब अहिलेको बदलिँदो परिस्थिति र अब अदालत हो, उसले चाहिँ होइन ठिक छ यो बिगो म स्वीकार्छु भन्यो भने त छुट्ने अवस्था बन्ला होइन। अब नत्र चाहिँ अब मुद्दा टुङ्गिने बेला चाहिँ मुद्दाको अङ्ग पुगेको छैन प्रक्रिया।
तर योभन्दा अलिकति फरक बाटोबाट हेर्दा जसरी राजसभाका सभापति रवि लामिछाने नै छन् आजसम्म जेलमा हुँदै गर्दा पनि, र केही चर्चा विवादका विषयहरू पनि बने, अब पार्टी सभापति फेर्नै नसक्ने या आरोप लागेको मान्छेलाई पार्टी सभापतिमा राखेर कसरी राजसभा अगाडि बढ्छ भन्ने विभिन्न प्रश्नहरू यावत उठ्दै गर्दाखेरि आजको दिनमा राजसभामा प्रवेश गर्नेको माहौल पनि त्यत्तिकै बनेको छ।
छ
र अर्को तर्फबाट राजसभाका नेताहरूले केसम्म भने जसरी यो राम वनवास जाँदाखेरि भरतले रामका खडौ हो कि चप्पल, त्यो बेलाका चप्पल ल्याएर सिंहासनमा राखेर शासन चलाउने भनेका थिए खराउ, त्यसरी नै अब रवि लामिछानेका चप्पलै भए पनि सभापतिको कुर्सीमा राखेर अब रवि लामिछानेको सभापतिको पद जाने होइन कि अब रवि भित्रैबाट बसेर भए पनि पार्टी अगाडि बढाउँछन् भन्ने सम्मका अभिव्यक्तिहरू आए।
खरा हो।
यो अन्धभक्तपन हो कि यो साँच्चीकै रविप्रतिको स्नेह र रविलाई निर्दोष देखेका कारण यो भनेका हुन्?
एउटा हेर्नुहोस्, रवि दोषी भनेर प्रश्न छैन, त्यो आधारले पनि भनिराखेका छन् होइन। कसैलाई पनि एउटा अभियोग लाग्दैमा दोषी प्रमाणित नहुन्जेलसम्म होइन उसलाई चाहिँ दोषी भनेर निर्कुल गर्न मिल्दैन, त्यो कानुनले पनि मिल्दैन। र अब अहिले मुद्दा विचाराधीन छ, फेरि हेर्नुहोस् मुद्दामा बहस पनि भएको छैन। एउटा थुनचेक प्रयोजनको लागि धरौटी लिएर छोड्न पर्छ हामीले भन्यौँ, अदालतले छोडेन र थुनामा राख्यो होइन। अब रवि लामिछानेको रासोपामा त्यहाँ क्रेज हुनुको एउटा कारण रवि लामिछानेकै कारण यो रासोपाको उदय भएको छ। रवि लामिछानेकै इर्दगिर्द रासोपा घुमिराखेको छ र यसमा धेरै एउटा कोर टिम चाहिँ रवि लामिछानेको, रासोपमा बलियो पकड छ, जस्तो काङ्ग्रेस एमालेतिर सभापति अध्यक्षहरूको छ। त्यसकारण अब यहाँ सुमना श्रेष्ठहरू बाहिर जाँदा अथवा अरू एक दुईजना व्यक्ति बाहिर जाँदैमा त्यो नेतृत्व परिवर्तन हुने चाहिँ सम्भावना छैन। तथापि अब रवि लामिछानेकै सहमतिमा भोलि सबै चाहिँ अभियन्ताहरू सबै चाहिँ नयाँ जेनजी लगायतको टिम बनेर चुनाव जाउँ भन्ने एउटा परिस्थिति भयो भने त्यो नेतृत्व अरूलाई दिन सक्छन्। तर रविले नचाहँदासम्म नेतृत्व परिवर्तन हुने अवस्था चाहिँ रासोपामा छैन। त्यो कुरा हामीले पनि बाहिरबाट देखिरहेका छौँ।
अब अर्कोतर्फ जेनजीहरूले आन्दोलन गरे, परिवर्तनको लागि लडे, अब त्यत्रो 70-80 जनाको हाराहारीमा ज्यान गुमाए युवाहरूले, अहिले पनि सयौँ हजारौँको सङ्ख्यामा घाइतेहरू छन्। न यो सरकारले ती नरसंहारकारीहरूलाई कारवाही गर्न सक्छ, न जो त्यो तत्कालीन अवस्थाका प्रधानमन्त्री गृहमन्त्रीहरू थिए उनीहरूले दम छ भने पक्राउ गरेर लैजाऊ भनेर उनीहरूका पार्टीका नेताहरूले उनीहरूले सुशीला कार्कीको दम छ मलाई पक्राउ गरेर लाने भनेर तत्कालीन प्रधानमन्त्रीहरूले थर्काउँछन्। यो सरकार आज किन चुपचाप छ, किन मौन छ? यो सरकारको कन्सेप्टमा कसले बन्दुक राखे जस्तो लाग्छ?
हेर्नुहोस्, यो सरकारले एउटा के गर्यो भने यो चुनावको वातावरण बिथल्दिन भनेर प्रहरीले पनि अलिकति असहयोग गरे अवस्था एउटा देखिरहेको छ। अर्को कुरा चाहिँ यो सरकारले रात रह्यो अग्राख पलायो भने जस्तो 23 गतेको घटनाका दोषीलाई सरकार बनेपछि नै एउटा अनुसन्धान गर्नको लागि प्रहरी मार्फत गृह प्रशासनले होइन त्यो प्रक्रियामा ल्याउनु पर्थ्यो। त्यो बेला दलहरू सबै मुखदर्शक भएर बसेका थिए, बोल्न सकिराखेका थिएनन् होइन, ज्यान बचाएर बल्ल सुरक्षित भयो भनेर एउटा सास फेर्न लागेका थिए। अब अहिले त के भने रात रह्यो अग्राख पलायो, उनीहरू पाखुरा सुर्किन थाले होइन, सरकार रक्षात्मक आयो। सरकार रक्षात्मक आउनुको एउटा कारण हेर्नुहोस्, चुनावको वातावरण आइराखेको छ, त्यो बिगारे दोष सरकारलाई जान्छ। अब दोस्रो कारण छानबिन आयोगले काम गरिरहेको छ होइन। अब हिजै गरे भए पक्रेर बयान गराए प्रहरीले कारवाहीको प्रक्रियामा लगाए भए त्यो रोक्दैन थियो। तर अब छानबिनको प्रतिवेदन लिएर एउटा विधिसम्मत तरिकाबाट चाहिँ कारवाहीको प्रक्रियामा जान सरकार खोज्यो, छानबिन आयोग बन्यो।
सर त्यसरी भन्यो भने त 78 जना युवाहरू जसले ज्यान गुमाए तिनीहरूको जुन बलिदान ठुलो कि अहिले चुनाव गराउने कुरा ठुलो? सर चुनाव त कङ्ग्रेस एमाले नै गराउँथ्यो नि, किन यत्रो बलिदान दिनु पर्थ्यो चुनावकै लागि त?
हो, म त्यही भन्दैछु, यो हो होइन, मै त्यही भनिरहेको छु। यो सरकारले चाहिँ एउटा बेकममा कहाँ गर्यो, निकम्मापन गर्यो भने तत्कालै कारवाही गर्नु पर्थ्यो। अब रात रह्यो अग्राख पलायो, उनीहरू फणा उठाउन थाले होइन, यो आयोगले काम गर्दैछ, आयोगले काम पनि फेरि हेर्नुहोस् उल्टो गतिमा गरिरहेछ। 23 गतेको दोषीहरूलाई कारवाहीको प्रक्रियामा नल्याइ उसले 24 गतेको घटनाका चाहिँ थुनामा रहेका रवि लामिछाने जो थुनाबाट पुलिसले समातेर ल्याउँछन् सजिलै, 8 घन्टा राख्यो भने बस्नुपर्छ, त्यस्ता व्यक्तिलाई ल्याउँदैछ। र यो आयोगले चाहिँ 23 गतेका दोषी प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख सबैलाई ल्याएर बयान नगराउने भने यो परिवर्तन त संस्थागत हुँदैन, जेनजी पक्षको माग पनि सम्बोधन हुँदैन। यसले गर्दा थप मुलुकलाई अलिकति अस्थिरतातर्फ लान्छ र यो व्यवस्थालाई पनि सिद्ध्याउनेतर्फ राजनीतिक दल र यो सरकार यो व्यवस्था जोगाउँछु भन्दा भन्दै ऊ जाँदैछ, किनभने 21 गते चुनाव हुँदैन। त्यो कुरा हामीले पहिल्यैदेखि बोल्यौँ, अहिले त हेर्नुहोस् नेताहरू नै बोल्न थाले, हुँदैन त्यो।
फागुन 21 मा चुनाव हुँदैन। आज सुनिल शर्माले ठोकुवा गरे कि फागुन 21 मा चुनाव भएछ म राजनीति नै छोडिदिन्छु भने त्यो अवस्था छ।
होइन हामीले पहिल्यैदेखि भने। अरू अर्को कुरा फेरि हेर्नुहोस्, होइन हेर्नुहोस् पर्सेन्ट चान्स छैन, किनभने एमाले काङ्ग्रेस लगायतका ठुला दल नै यो सरकारलाई चुनाव गराएर सफल गराउन चाहँदैन।
1% पनि चान्स छैन।
किनभने केपी ओलीहरू चाहिँ यो जेनजीलाई केही न केही हो भनेर जसरी ध्वास देखाइराखेका छन्, देखाइराख्नु भएको छ उहाँहरूले। किनभने यो जेनजीको मागलाई यो सरकारलाई सफल गराउने हो भने त उनीहरू असफल हुन्छन्, चुनावमा पनि उनीहरूको भोट आउँदैन। अब फेरि पार्टीभित्र आन्तरिक रूपमा नेतृत्वको विवाद छ। यहाँ बाहिर जति सहज देखिए पनि केपी शर्मा ओलीलाई एक दुईजना नेताले केपी ओली नै निर्विकल्प हो भने अरूले भनेको छैन, अरू नेतृत्व परिवर्तन गर्नुपर्छ, जेनजीको माग अनुसार जानुपर्छ भनेका छन्। केपी गुट एन्ड कम्पनी मात्रै यो जेनजी फेन्जी केही होइन भनेर 24 गते घटनाका आतङ्ककारी भनेर गइरहेका छन्। आखिर यो 24 गतेको घटना 23 गतेको कारणले निम्त्या हो, त्यो कारण जनता उठ्या हुन् भन्ने कुरा बिर्सिनुहुन्न। अर्को कुरा हेर्नुहोस्, घुसपैठी कुरा, हरेक आन्दोलनमा घुसपैठी होला, हरेक भूमिका खेल्ने सक्नेले जियो पोलिटिक्सदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय हरेकले भूमिका खेल्न, त्यो आफ्नो ठाउँ छ
भनेपछि यो सरकारले केपी ओली रमेश लेखकहरूलाई पक्राउ गर्न सक्दैन।
होइन। अब यो आयोगले भोलि बयान ल्याउँदा अब प्रधानमन्त्री र गृहमन्त्री पूर्व नआउने भनिसकेका छन् होइन, र उनीहरूलाई चाहिँ दायरामा ल्याउन सकेन भने त सरकारको पनि औचित्य रहन्न
तपाईँको नजरमा सक्छ कि सक्दैन यति मात्रै प्रश्न हो।
होइन। सक्छ, त्यो बेलामा अब पक्रेर पनि बयानमा लिएर आउँछ, मलाई त्यति चाहिँ आश र विश्वास लागेको छ।
तर गुन्डुतिरबाट त धम्की आइरहेछ।
होइन, हेर्नुहोस्, सरकारको अगाडि त कसैको धम्कीले केही गर्दैन, किनभने रासोपा सभापतिको विरुद्ध चितवनमा त्यत्रो प्रदर्शन गर्यो होइन, केही पनि भएन नि त होइन। अब एमाले काङ्ग्रेसहरूका मात्रैले चाहिँ देश चल्ने होइन देशमा
तर एमाले काङ्ग्रेसहरूले त के भनिरहेछन्, हाम्रो पात झरेको हो, हाँगा लुछिएका हुन्, हामीलाई कोतरिएको हो, तर हाम्रो जरो उक्किएको छैन, खबरदार भनिरहेछन् आज पनि।
होइन। हेर्नुहोस्, यिनीहरूको जरो त उक्क्यो, किनभने 2/3 नजिकको सरकार होइन, संविधान कानुनले अर्को 84सम्म सुनिश्चित भएको सरकार, अनि किन यिनीहरू छोडेर हिँड्यो त? यिनीहरूको त जरै हल्लिसक्यो, मथिङ्गल हल्लिसक्यो, नत्र किन चाहिँ यो सरकार अवैधानिक भन्छन् अनि यो सरकारले जिम्मा लाएर किन हिँड्या त? अर्को सरकार बनाउन किन दिया त? संसद बसाएर होइन, प्रधानमन्त्रीले चाहिँ अर्को प्रधानमन्त्री नभई चाहिँ छोडेर हिँड्न मिल्छ? मिल्दैन नि।
मिल्दैन।
आफू नसकेर छोडेर हिँड्ने अनि सबै दोष चाहिँ अर्कोलाई लाउने र यो सरकार अवैधानिक हो भने यो अवैधानिक बनाउने ठाउँमा कसले ल्याएको त? त्यही संसदीय दलका शीर्ष नेताहरूको कारण यो ठाउँमा आइपुग्यो होइन। त्यो कुरा उनीहरूले भुल्नुहुन्छ। र आज हेर्नु, सार्वभौम सत्ता नेपाली जनतामा निहित छ भनेको कुरा, सार्वभौम सत्ता कहाँबाट प्रकट हुन्छ? सडक आन्दोलनबाट प्रकट हुन्छ एउटा होइन, अर्को चाहिँ संविधानको चाहिँ त्यो ब्यालेटबाट, मताधिकारबाट प्रकट हुन्छ। मताधिकारको लागि त सडक आन्दोलनले त हटाइदिइसक्यो त। 84सम्म सुनिश्चित मत पाएका नेताहरू आज किन लुकेर भागेर कराएर हिँडेका छन् त? सरकार चाहिँ संविधान बाहिरबाट आयो किन भनेर हिँडेका छन्? उनीहरूले संविधान बाहिरबाट ल्याउने स्थिति बनाएका हुन् भन्ने कुरा उनीहरू त्यो स्वीकार्न तयार छैनन्, बुझ्न तयार छैनन् र जेनजीको आन्दोलनको बलमा हामी विस्थापित भयौँ भन्ने कुरा उनीहरू स्वीकार्न तयार छैनन्। त्यसकारण उनीहरू हेर्नुहोस्, पार्टीभित्र नि नेतृत्व हस्तान्तरण होइन र परिवर्तन चाहँदैनन्, देशभित्र नि परिवर्तन चाहँदैनन्। देश गए भाडमे, व्यवस्था गए भाडमे, आफू चाहिँ ढुक्क हुनु पर्यो भनेर अहिले बसेका छन्। त्यसकारण केही समय सुरक्षित भएको भएर उनीहरूको त्यो आवाज आएको हो। भोलि यहाँ अर्को आन्दोलन हुने स्थिति बन्यो अथवा एमाले सडकमा आउँछु भनेको छ, त्यो सडकमा आउने अवस्था बन्यो भने देश चाहिँ थप संविधान र व्यवस्था क्षति हुनेतर्फ जान्छ। त्यो कुरा चाहिँ बिर्सिनु हुन्न।
जस्तो अर्को तर्फबाट नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीले भनेका छन् कि अब संसद भ्युत्याउँ एक हप्ताको लागि, जेनजी साथीहरूको माग पुरा गरौँ, प्रत्यक्ष कार्यकारीको मुद्दामा कसरी जाने हो जाउँ, गोलमेज सम्मेलन गरौँ, सबैजना सर्वसहमतिको बनाएर अगाडि बढौँ, 7 दिनको लागि खोलौँ अनि प्रत्यक्ष कार्यकारीको चुनावमा जाउँ, संसद डिजल्भ गरौँ भनेर भनिरहेछन्। यसमा तपाईँको भनाइ के छ?
अब हेर्नुहोस्, संसद कसले भ्याउँछ भने एउटा सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्न सक्छ। हामीले नि तत्कालीन प्रधानमन्त्री केपी शर्माले संसद विघटन गरे विरुद्ध मुद्दा लिएर गयौँ, तत्कालै अन्तरिम आदेश भयो होइन। अब अहिले अन्तरिम आदेश भएको छैन। अब मुद्दा अन्तिम हुँदा सबै हुन्छ भन्दा मुद्दा अन्तिम कहिले हुन्छ त्यो टुङ्गो छैन होइन।
छैन।
अब त्यस कारण अब हेर्नुहोस्, चुनावको मिति तोकिराखेको छ, चुनावमा गएर चुनाव भयो भने त एउटा निकास पायो, त्यो निर्विकल्प उपाय हो
तर चुनाव हुन्छ कि हुँदैन भन्ने नै आजको मुख्य प्रश्न हो नि त अब।
होइन। चुनाव त यो फागुन 21 मा नभए पनि फेरि अब 6 महिना
तर केही शक्तिहरूले, केही तत्त्वहरूले भनिरहेको छन् अब चुनावै हुँदैन, अब आन्दोलन हुन्छ, विद्रोह हुन्छ, व्यवस्था परिवर्तन हुन्छ, राजा गद्दीमा ल्याउँछौँ, संवैधानिक बनाउँछौँ, भ्रष्टाचारीहरूलाई घिसार्छौँ, कारवाही गर्छौँ, अब नयाँ तरिकाले मुलुक अगाडि बढेन भने न हिजोको जेनजीहरूको माग सम्बोधन हुन्छ, न हिजो 17,000ले जुन बलिदान दिएका थिए तिनीहरूको माग सम्बोधन हुन्छ, न नेपाल आमाले सुख पाउँछन्।
होइन, ठिक छ, त्यतातर्फ नि मुलुक जान सक्ने सङ्केतहरू चाहिँ देखिरहेका छ। किनभने त्यही बेला पनि आर्मीले दुर्गा प्रसाईलाई स्टेक होल्डरको रूपमा मानेर वार्तामा राख्न खोजिराखेको थियो होइन। जेनजीहरूले पछि यो जस्तो जेनजीको आन्दोलन हाइज्याक भयो भने अहिलेका प्रधानमन्त्रीहरू लगायत यी आएर यो व्यवस्था र संविधान बचाउने भन्न हिँडे। अब यिनीहरू असफल हुनु भने चाहिँ, यो सरकार असफल हुनु भने चाहिँ अर्को आन्दोलनबाट विस्थापित हुनुपर्ने अवस्था आयो। किनभने सरकारको त कुनै आयु हुँदैन, टाइम हुँदैन। अर्को सरकार नबनन्जेल के अर्को आन्दोलनले होइन फाल्ने बाहेक चाहिँ अब राष्ट्रपतिसँग पनि सरकार परिवर्तन गर्ने कुनै पनि संवैधानिक र नैतिक आधार छैन होइन। अनि अब चुनाव बाहेक चाहिँ दलहरू सत्तामा आउने अवस्था पनि छैन र दलहरू फेरि चुनाव जितेर यिनै आउँछन् भन्ने पनि छैन। अहिले जसरी बोलिराखेका छन्, जसरी उनीहरू प्रस्तुत भइराखेका छन्, त्यसले गर्दा जनतामा उनीहरूको इमेज, उनीहरूको चाहिँ अस्तित्व अझ चाहिँ क्षयीकरण भइराखेको छ। त्यो कुरा चाहिँ दलका नेताहरूले अहिले हामी केही न केही भएको छैन जसरी प्रस्तुत भएका छन्। त्यसले गर्दा चाहिँ हेर्नुहोस्, नेताहरूको घर घरमा पैसा भेटिनु होइन।
अब आन्दोलन भयो भने केही पनि बाँकी रहन्न।
अब आन्दोलन भयो भने यो व्यवस्था र संविधान चाहिँ डिरेल हुनेतर्फ जान्छ र यसलाई चाहिँ अब सर्वदलीय एउटा सहमतिबाट अब काङ्ग्रेस लगायतका दलहरूले संवैधानिक राजा राखेर देशमा शान्ति स्थिरता ल्याउँ भन्ने तर्फ चाहिँ मुलुकलाई लान तर्फ चाहिँ दलहरूको मुठभेडले अथवा चाहिँ चुनाव भएन अर्को चुनावमा दलहरू गएनन् र यी भ्रष्टाचारी र 23 गते घटनाका दोषीहरूलाई कारबाहीको प्रक्रियामा विधिसम्मत जाँदा पनि उनीहरूले स्वीकारेनन् भने चाहिँ थप चाहिँ संविधान र व्यवस्था क्षति हुन्छ भन्ने चाहिँ देखिन्छ।
अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ राज संस्थाको लागि दुर्गा प्रसाईले आन्दोलन गर्छु भनिरहेको छन् मङ्सिर 7मा। विगत 2-3 वर्षदेखि मङ्सिर 7 चल्दै आएको छ, कुन वर्षको मङ्सिर 7 उत्पात हुने हो भन्ने थाहा छैन।
थाहा छैन।
अब दुर्गा प्रसाईले यसपालि चाहिँ यिनीहरूको जरो किलो उखालेर फाल्छु भनिरहेछन्। अब त्यो अवस्था बन्ने सङ्केत कतिको देखिन्छ? किनभने जुन जेनजीहरूको माग पनि सम्बोधन भएको छैन, नेपाली जनताहरू झनै आक्रोशित भएका छन् र सर्वे अनुसार 67% भन्दा माथि मानिसहरू या नेपाली जनताहरू चाहिँ यो व्यवस्थाको विरुद्धमा गयो भन्ने सर्वेमा आइसक्यो होइन। अब यदि दुर्गा प्रसाईले मङ्सिर 7मा आन्दोलन गर्ने अवस्था भयो भने हिन्दू राज्य सहित वैदिक हिन्दू राज्य सहितको संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रलाई अगाडि बढ्ने मार्गचित्र या पृथ्वी पथ भनेर अगाडि बढ्ने अवस्था बन्यो भने के हुन्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, दुर्गा प्रसाईको कारण मात्रै परिवर्तन हुन्छ भन्ने चाहिँ लाग्दैन। उनले थप स्थिति भड्काउन अथवा चाहिँ होइन एउटा आन्दोलन चलायो भने चाहिँ माहौल अलि तात्छ र अर्कै हुन्छ भन्ने चाहिँ देखिन्छ। त्यसमा चाहिँ दलहरूले पनि अब बाध्य भएर उनीहरू चाहिँ चुनाव पनि नजाने।
अघि तपाईँले नाम लिएका पात्र महेश बस्नेतले पनि के भन्यो भने दुर्गा प्रसाईजीले यदि राम्रो तरिकाले अगाडि बढ्नुहुन्छ भने हामी साथ दिन्छौँ। हिजो टोका टोक्रा काटाकाट गर्ने अवस्थामा पुगेका उनीहरू पनि राजनीति त हो, एक ठाउँमा आउने अवस्था बन्यो।
त्यो भने चाहिँ के भने तपाईँको हेर्नुहोस्, भोलि सबैले चाहिँ एकताको प्रतीकको रूपमा राजालाई राखौँ भन्ने अवस्थामा दलहरू जाँदैछन् भन्ने त्यो कति कति काङ्ग्रेसका नेताहरू त बोल्न पनि थालिसके होइन। र यो नेताहरूको कारण यो व्यवस्था, यो संविधान सिद्धिन्छ, उनीहरू सचेनन् भने थप क्षति हुन्छ भनेर त हामीले कयौँ अगाडिदेखि भन्यौँ। नेता सिद्धिनु भने दल सिद्धिनु हो, दल सिद्धिनु भने व्यवस्था सिद्धिनु हो। अब नेता र दल लगभग सिद्धिने अवस्थामा गए। यिनीहरूका नैतिकदेखि सबै कुरामा हेर्नुहोस्, यत्रो चुनाव 84सम्म जितेका दलहरू आज सडकमा लुकेर बस्नु परेको छ। सिद्धिने भने के हो त होइन? किनभने अर्को चुनाव कहिले भइदिएला र हामीले भोट पाउँला, सत्तामा आउँला भन्नु परेको छ काङ्ग्रेस एमाले जस्ता दल। अनि सिद्धिने भने के हो त? सिद्धिने भने के हुनु पर्यो? सत्तामा हुने दल सडकमा आइसके, सडकका अभियन्ताहरू सत्तामा आइसके, तिनीहरूलाई टुलु टुलु हेरेर बसेका छन् नेताहरू होइन। र कहिले चाहिँ यिनीहरू जालान् र हामी खाउँला भनेर बसेका छन्। सत्तामा कहिले आउनु, उनीहरू आउने बाटो कहाँ छ? र के राष्ट्रपतिले अब दलका नेताहरूलाई प्रधानमन्त्री बनाउन सक्ने कहीँ ठाउँ छ? कुनै आधार छ? छैन। त्यस कारण हेर्नुहोस्, अब संसद पुनर्स्थापना हुने आधार पनि छैन भन्ने कुरा अदालतको अस्ति अन्तरिम आदेश नदिएबाट अदालतले पनि जनताको जनमत होइन सडकमा पोखिएकोलाई आत्मसात गरिसक्यो। त्यहाँ अदालतमा कुरा उठ्यो, 23-24 गतेको घटना कस्तो थियो तपाईँहरूले देख्नु भएन भनेर होइन। अब अदालत जले जम्मै भए ती हुन नहुने कुरा भए, तर कसको कारण भयो भने सरकार र सुरक्षा संयन्त्र चाहिँ फितलो। सरकारले चाहिँ गलत रवैया जुन 23 गते मानवाधिकार उल्लङ्घनदेखि नृशंस हत्या गर्यो, बालबालिकाको गोली प्रहार गर्यो, त्यस कारण 24 गते त सम्पूर्ण गोली हान्ने पुलिस आफै हात उठाएर भागे। त्यो अवस्था त कसले ल्याएको भन्दा 23 गतेको घटनाले ल्याएको। त्यसपछि त सेनाले चाहिँ स्थिति नियन्त्रणमा लियो होइन। अनि सेनाले व्यवस्था सिद्धाउन खोजेन, तपाईँको जेनजीका माग सम्बोधन गर्ने गरी सरकार बनायो। उसले त्यो राष्ट्रपतिको सहमतिमा त्यसरी सहमति दियो। अब आन्दोलन भयो भने चाहिँ सर्वदलीय सहमतिसहित चाहिँ भोलि राष्ट्रपतिलाई नै फ्याल्न पर्ने अवस्थासम्म देश जान सक्छ। त्योतर्फ चाहिँ काङ्ग्रेस एमालेका नेताहरूले चुनाव गराएनन् भने त्यता जान्छ भन्ने पनि देखाएका छन्। त्यसकारण उनीहरू आज यस्तो बोलिरहेका छन्।
अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ नेतृत्व परिवर्तन गर्न कङ्ग्रेस एमाले अझै पनि तयार भएन भने यिनीहरू सकिने निश्चित हो, पतनको निश्चित हो।
किनभने जनताले त परिवर्तन चाहिसके, जनताले दलहरू सुध्रेनन् भनेर त 84सम्म मध्य दलहरूलाई सत्ताबाट गलत त। तपाईँ जेनजी भन्नुहोस्, जेनजी भने त एउटा पुस्ता हो, एउटा व्यक्ति होइन। उनीहरू सङ्गठित रूपमा आएका छैनन् त यतिको भइसक्यो होइन। र अनि सरकारको रवैया कार्यशैलीको कारण यो भएको हो नि। 23 गते त्यो नृशंस हत्या हुँदैन थियो भने 24 गते त्यत्र मान्छे सडकमा आउँदैन थिए। सेनाले गोली चलाउन सक्दैनौँ, धेरै जनता मर्छन् भन्यो होइन। सेनाले सिंहदरबार सर्वोच्च अदालत सुरक्षा गर्न सक्नु पर्थ्यो, त्यो पनि सकेन। त्यस्तो अवस्थामा यो सरकार बनेर एउटा निकास पाएको छ। र अब अहिले चुनावमा हेर्नुहोस् दलहरू जान पनि खोजेको छैन, किनभने उनीहरूको आन्तरिक नेतृत्वको विवाद छ। अर्को कुरा, यही अवस्थामा जनतामा गयो भने उनीहरू भुटी भाङ हुन्छन्, किनभने उनीहरूले त्यो जनादेशको मत पाउने अवस्था अहिले छैन। त्यो कुरा उनीहरूले पनि बुझेका छन्। त्यही भएर उनीहरू चाहिँ उत्तेजक अभिव्यक्ति दिएर जनताहरूमा ध्यान आफूतिर आकर्षित गरेका छन्। यसले पनि थप उनीहरूलाई फाइदा होइन, क्षय नै हुन्छ भन्ने कुरा उनीहरूले अहिले पनि बुझेका छैनन् र उनीहरू पुरातन वादी सोचमै अगाडि बढिराखेका छन्।
अब तपाईँले भनेको माओवादी लगायतका केही दलहरूले, अब माओवादी पनि अब कसरी भन्ने, पूर्व माओवादी लगायतका केही दलहरूले मिलेर नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी बनाउने घोषणा गरे। यो किन गर्छन्? जब जब आफ्नो जो त्यो ब्रान्डको भ्यालु एकदमै डाउन हुन्छ, जब जब सिद्धिन्छ, उही नयाँ बोतल पुरानै रक्सी गरेर जुन आउने प्रवृत्ति छ, यसलाई कसरी हेर्नु भएको छ माओवादीको अहिलेको अवस्थालाई?
यो हेर्नुहोस्, पुरानो चाहिँ रक्सी नयाँ बोतलमा हालेर जति फेरे पनि त्यो नयाँ हुँदैन, त्यसले चाहिँ लाग्छ नै। त्यस कारण अब हेर्नुहोस्, 8वटा होइन 12वटै मिले पनि यो पार्टी चाहिँ माओवादीका प्रचण्ड र माधव नेपालहरूको हो भन्ने कुरा आम नेपाली जनतालाई घाम जति नै छर्लङ्ग छ। र यिनै दलहरू हुन् हिजो बारम्बार अस्थिरता बनाउने, कहिले केपी ओलीसँग मिल्ने, कहिले चाहिँ काङ्ग्रेससित मिल्ने। हिजो केपी ओली, माधव नेपाल र प्रचण्ड एकै ठाउँमा हुँदा यिनीहरू टुक्रेर हिँडे होइन। अब एक ठाउँमा आउँछन् र यिनीहरूले देशको मुहार परिवर्तन गर्छन्। वामदेव जस्ता व्यक्ति होइन, संसदमा बसेर हाम्रो गुजारा चल्नु परेन भने व्यक्ति देश र जनताको हितमा किन आउँछन्? र यी सबै एकत्रित भएर पनि त्यहाँ हेर्नुहोस् जेनजी पुस्तालाई कहाँ ठाउँ दिएको छ। त्यस कारण यिनीहरू परिवर्तनका सम्भाग होइनन् र यी दल चाहिँ तपाईँले भने जस्तो यी सुध्रेर आउने होइन, यो रक्सीको बोतल फेर्ने मात्रै हो। यसले चाहिँ ठुलो तात्विक असर र भिन्नता राख्दैन होइन। यो हेर्नुहोस्, अब चुनावमा एमालेलाई यो सोचे जस्तो त्यस्तो फाइदा हुन्छ होइन, न काङ्ग्रेसलाई हुन्छ। अब बरु चाहिँ नयाँ दल कुलमान बालेनहरू आयो भने, जेनजीहरू सहितकोमा आयो भने एउटा त्यो अलिकति जनादेश पाउला, बरु रासोपालाई नै फाइदा हुने देखिन्छ। रविमाथि प्रतिशोध, रविमाथि का मात्रै मुद्दाले केन्द्रित हरेकचोटि फाइदा बरु रासोपालाई हुने एउटा देखिन्छ। त्यस कारण फेरि यही संसदीय पद्धति होइन, यही व्यवस्था अन्तर्गत चुनाव हो भने हङ पार्लियामेन्ट हो, त्यहाँ रासोपा चाहिँ कुलमान बालेनहरू हर्कहरू जो जितेर आए पनि फेरि यिनै काङ्ग्रेस एमाले माओवादीसित गएर संविधान संशोधन र सरकार बनाउनु पर्ने स्थिति आयो भने त केही परिवर्तन भएन। त्यस कारण अहिले तपाईँले चाहिँ यहाँ दुर्गा प्रसाईको कुरा गर्नुभयो नि, दुर्गा प्रसाईलाई नचाहेर पनि भोलि रासोपा लगायत आम जनताले फेरि साथ दिने अवस्था सिर्जना हुनेतर्फ चाहिँ केही सम्भावना चाहिँ मैले पनि देखिरहेको छु।
तपाईँले त्यो अवस्था देख्नु भएको छ।
त्यो भने चाहिँ के भने एउटा सर्वदलीय गोलमेज सम्मेलन गरेर संवैधानिक राजासहित होइन र चुनावमा जानुपर्ने स्थिति होइन, अब दलका कसैका स्वतन्त्र अरू कसैका नेतृत्वमा सरकार बन्ने, त्यो भने चाहिँ सर्वदलीय सहमतिबाट
त्यो भनेको सर हिजोको दिनमा एमाले र माओवादी प्रचण्ड र केपी ओलीलाई एउटै टेबलमा राखेर भात खुवाउन सक्ने हैसियत राख्ने दुर्गा प्रसाईले भोलि केपी ओली प्रचण्डकै कमान्डरको रूपमा स्थापित भयो भने अनौठो मान्नु पर्दैन राजनैतिक कोर्समा।
होइन, मान्नु पर्दैन। त्यो कुरा त के भने हेर्नुहोस्, यहाँ त के रहेछ भने जो अलि उग्र र हिंसक भएर आउँछ त्यस्तैले राजनीति त गरेको छ त। माओवादी कति उग्र हिंसक र अराजक भएर आएको थियो, उसैले चाहिँ 30औं वर्ष सत्ता रचगच गर्यो। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर यो कम्युनिस्ट एमालेको पृष्ठभूमि पनि हत्या हिंसाको थियो होइन। दुई पैसाका काम नगरेका मान्छेहरू होइन आएर चल्दा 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 राजनीतिमा स्थापित हुने चाहिँ नेपालमा त्यो प्रचलनै छ। जो राम्रा मान्छे छन् ती स्थापित पनि हुँदैनन् होइन। अब जो चाहिँ अलिकति उट्याङ पट्याङ गर्छन्, जसले चाहिँ माहौल भड्काउँछ, अराजक अभिव्यक्ति बोल्छ, त्यही मान्छे चाहिँ चर्चाको शिखरमा हुने परिपाटी नेपालमा विकास भएको छ। त्यो पहिलेदेखि नै छ। कम्युनिस्टहरूले नि हेर्नुहोस्, जनताका बुद्धि भुटेर होइन जनतालाई चाहिँ हामी गरिबको रेखाबाट माथि उठाउँछौँ, हामी चाहिँ गरिबका पार्टी हौँ, शोषक सामन्तलाई हामी समूल नष्ट गरेर राम राज्य बनाउँछौँ भने आज उनीहरू नै शोषक सामन्त भएर आज उनीहरूका घर जलाउनु पर्ने अवस्थामा जनता आइपुगे। ल हेर्नुहोस् त, ठुला शोषक सामन्त उनीहरू रहन्छन्, उनीहरूको घर किन जनताले छानी छानी जलायो त? भनेपछि यिनीहरू जम्मै झुट र भ्रमको खेती जसरी गरिराखेका छन्, त्यही कारण आज कम्युनिस्टहरू चिरा चिरा भएका छन्। हेर्नुहोस्, यही माओवादीका बाबुराम एकतिर छन्, विप्लव एकतिर कराइराखेका छन्। यिनीहरूले जत्रो ठुला क्रान्तिकारी कुरा गरेर हुन्छ र मोहन वैद्य एकतिर सेलाइसके होइन, अब प्रचण्ड यता, यो भनेपछि यिनीहरूको केही हुँदैन भन्ने कुरा देखियो। अर्को कुरा हेर्नुहोस्, माधव नेपाल प्रचण्ड एमालेका केपी शर्मा ओली मिल्दा केही नभएर छुटेर हिँड्या होइन झगडा गरेर, अनि त्यस कारण आज यता झगडा गरेर उता गएका यता आएर अथवा उतै बसेर त्यसले कुनै परिवर्तन हुँदैन। त्यस कारण जनताको विश्वास र मन जित्नेतर्फ दल र दलका नेतृत्व लाग्नुपर्छ। त्योतर्फ उनीहरू अहिले पनि सच्या पनि छैनन्, त्यता लाग्नेतर्फ पनि उनीहरू छैनन्। उनीहरू देश दल जम्मै सिद्धे पनि आफू सिद्धिन चाहँदैनन्, आफू सुरक्षित हुन चाहन्छन्। त्यसकारण उनीहरू अहिले पनि ब्युरोक्रेसीमा आफ्ना मान्छे छन् होइन। यो दल हाम्रो पकडमा छ, हामीसँग अथाह पैसा छ भनेर दम्म र घमण्ड गरिराखेका छन्।
अर्कोतर्फ चर्चाको विषय चाहिँ आइजिपी चन्द्रकुबेर खापुङको अन्तर्वार्ता आयो र उहाँले भन्नुभयो कि गोली चलाउने आदेश गृहमन्त्री र प्रधानमन्त्रीले दिएका होइनन्, यो जेन्जीको नाममा आतङ्कवादको नमुना हो। भदौ 23 गते आदेश चलाउने गोली चलाउने आदेश प्रधानमन्त्रीको थिएन। प्रहरीलाई घिसारेर कुटेर मार्दा पनि थप मान्छे नमरुन् भनेर गोली चलाएनौँ। भोक भोकै लडेका सिपाहीलाई बयानमा बोलाउँदा आइजिपी नबोलेर को बोल्ने? जेन्जी आन्दोलनमा घुसपेट गरेर संसद भवन कब्जा गर्न खोज्दा गोली चल्यो। यसमा तपाईँ के स्वीकार्य हुनुहुन्छ यो सबै कुरामा?
यो कुरामा म स्वीकार्य छैन। हेर्नुहोस्, प्रहरीले हरेक आन्दोलनमा अन्धधुन्द गोली चलाएर मान्छे मार्ने हो भने त होइन कहिले पनि केही परिवर्तनै हुँदैन। प्रहरीले अथवा सरकारले जे गर्यो जम्मै जनताले मान्नु पर्यो र पनि हटायो भने भयो। शान्तिपूर्वक सडकमा आएका जनतालाई नृशंस गोली प्रहार गर्ने 23 गते एउटा माथिल्लो लेभलबाट दिएको थिएन भने त्यो प्रहरी प्रमुखले जिम्मा लिनुपर्छ। किन त्यत्रो गोली प्रहार गर्नु पर्यो? त्यहाँ बल प्रयोग गर्ने धेरै उपाय थिए। त्यहाँ चाहिँ ती विद्यार्थीहरूलाई ट्रकका ट्रक समातेर रङ्गशालामा लगेर राख्न सकिन्थ्यो, एउटा कुरो। अर्को कुरो त्यहाँ चाहिँ पानीदेखि लिएर धेरै त्यो रबरका गोलीहरू प्रयोग भएका छैनन्। सिधै कति हजार गोली चले भनेर त उहाँहरूकै रिपोर्टमा आइसकेको छ होइन, 4-5 हजार गोली चले। अनि त्यत्रा गोली हान्ने, त्यत्रा मान्छे मार्ने, किनभने 19 दिने जनआन्दोलनमा नमर्या मान्छे 63 सालमा राजाको शासनकालमा
त्यो सबै गोली घुसपेटियाले चलाएको हो त्यसो भए?
घुसपैठिया भने प्रहरीले अस्ति नै किन बोलेन? घुसपैठियाले गोली चलायो भने त प्रहरी एउटा सङ्गठनले भोलिपल्टै विज्ञप्ति निकाल्छ नि, यो चाहिँ घुसपैठिया भयो भनेर। अनि खोइ को घुसपैठिया अहिलेसम्म नियन्त्रणमा आए? को घुसपैठिया चाहिँ अहिलेसम्म देखियो त? न आन्दोलनकारीकोबाट देखियो। बरु घुसपैठिया भने को रहेछन् भने काङ्ग्रेस एमालेकै मान्छे चाहिँ त्यहाँ छिर्या रहेछन् भन्ने कुरा त काङ्ग्रेस एमालेकै नेताहरूको घर जलाउनेले बोलिराखेका छन्।
ट्रेड युनियनको मान्छे प्रयोग गरे कङ्ग्रेस एमाले भन्छन् नि।
हो, अनि त्यस्तो गरेपछि अनि त्यो घुसपैठिया हो भने त राजनीतिक दलहरूले यो भड्काए होइन। अनि प्रहरीका प्रमुखहरूले चाहिँ अहिले पनि केपी शर्मा ओली को जस्तो भाषा बोलेर 23 गतेको घटना केही पनि होइन, जम्मै 24 गते, अनि 23 गतेको घटनाको कारण 24 गते प्रहरीले आत्मसमर्पण गरेर हिँड्न पर्यो। प्रहरीका चौकी जल्ने कुटाइ खाने जम्मै 23 गतेको घटनाको कारण सिर्जित भएको छ। प्रहरीहरू कुनै टार्गेट भएर गरे होइनन्। 23 गते प्रहरीले बल प्रयोग गर्यो, त्यस कारण 24 गते प्रहरीमाथि जाइ लागे। त्यो गर्नु हुँदैन थियो। तर हेर्नुहोस्, आन्दोलनमा प्रहरी प्रमुखले भन्नुभएको छ, आइजिपीले भन्नुभएको छ, आन्दोलनमा घुसपैठ पनि हुन्छ, तोडफोड पनि हुन्छ होइन। अनि 23 गते पनि त त्यही हो त। आन्दोलन हिंसात्मक कसले बनायो? सरकारतर्फबाट गोली प्रहार भएको छ। बिचरा आन्दोलनकारी त गोली बोकेर आएको होइन, उनीहरूले गोली प्रयोग गरेर हिंसात्मक बनाएको होइन नि। 23 गते चाहिँ हिंसा भड्काउने होइन, त्यो माथिको आदेश दिनु प्रहरी प्रमुखले नियन्त्रण गर्न सक्नु पर्थ्यो, त्यसका प्रहरीहरूले जिम्मा लिनु पर्दैन। अनि प्रहरीले चाहिँ भोलि अर्को एउटा शान्तिपूर्ण आन्दोलन भयो काङ्ग्रेस एमालेको, अनि त्यहाँ गोली हानिदिने यसरी नै, भोलि एमाले सडकमा आउँछु भनेर अनि प्रहरीले गोली हानिदिने, अनि सिधै गोली हान्ने काम गरेपछि त अनि 24 गते प्रहरीहरूलाई चाहिँ कुटपिट गर्ने, प्रहरीहरूलाई चाहिँ आन्दोलनकारीले किन टार्गेट बनाएको भन्दा 23 गतेको घटनाको कारण त्यो कुरा बिर्सिनुहुन्न, नत्र प्रहरीलाई हान्ने भए त अहिले पनि हान्छन् नि। प्रहरीहरूको कुरा मानेका छन्। अनि प्रहरीभित्र व्यापक भ्रष्टाचार र चाहिँ जनतामा सेवाभन्दा पनि दुःख दिए एउटा भाष्य जुन बनेको छ, वो भाष्य होइन, वास्तविकता नै हो। प्रहरी जनताको साथी होइन, नेता र नेतृत्वको साथी, जनतालाई दुःख दिने को रूपमा चाहिँ प्रस्तुत जसरी भएको थियो, त्यो सडकमा बस्ने प्रहरी हुन् होइन, मुद्दा चल्दा हुन्।
एक्चुअली प्रहरीलाई जनताले सबक सिकाएका हुन् त्यसो भए।
हो, त्यो भएर पनि हो। त्यो प्रहरीलाई हान्नुहुन्न थियो भन्ने कुरा त मेरो हो। म कानुनको विद्यार्थी, प्रहरीमाथि पनि आक्रमण गर्नुहुन्न थियो, नेताको घरमाथि नि आक्रमण गर्नुहुन्न थियो, तर आन्दोलनले त्यो भन्दैन नि। आन्दोलनमा सबै एक तहका मान्छे गएका हुन्नन्। आन्दोलनमा कति हिंसा भड्काउने खालका घुसपैठा नि हुन्छ, त्यो नियन्त्रण गर्ने काम चाहिँ कसको हो भन्दा प्रहरीकै हो। फेरि उसले सूचना लिनु पर्थ्यो, उसले त्यसलाई नियन्त्रण वार्तामा बोलाएको भए भइहाल्थ्यो त। जेन्जीलाई वार्तामा बोलाएर 23 गतेको आन्दोलन गोली प्रहार नगर्ने स्थिति सरकारले बनाएको भए अथवा प्रहरीले नै त्यो स्थिति सिर्जना गरे भए भइहाल्थ्यो। अनि प्रहरीका प्रमुखले चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीलाई बचाउने खालको अभिव्यक्ति दिने हो भने त्यसको नैतिक जिम्मेवारी आफू लिनुपर्छ नि त। त्यस कारण प्रहरीले भने गोली मात्रै हान्न प्रहरी सङ्गठन बनायो होइन नि त, जनतालाई सहयोग गर्न पनि भएको हो। जनताका मौलिक हकहरू कार्यान्वयन गर्न पनि प्रहरीको सहयोग चाहिन्छ। भोलि अदालतले के आदेश गर्यो भने त्यही प्रहरीले गर्नुपर्छ।
हामीलाई आज बेलुका हिँड्दा सुरक्षा त्यही प्रहरीले दिनुपर्छ। त्यो प्रहरीलाई त जनताले हेर्ने नजर चाहिँ सम्मानपूर्वक हुनु पर्यो। त्यो अवस्था चाहिँ प्रहरी प्रमुखले बनाउन सक्नु पर्थ्यो। 23 गते बल अत्याधिक प्रयोग गर्न रोक्या भए प्रहरीको त आज वाहवाही हुन्थ्यो नि, होइन? अनि आदेश दिएको थिएन भने गोली किन हाने? अनि 24 गतेको घटना दुःखद छ, त्यो आतताई छ, तर के कारण भयो भन्दा 23 गतेको घटनाको कारण भयो। त्यस कारण 23 गतेलाई छोडेर 24 गते मात्रै प्रहरी प्रमुख चाहिँ अब एमालेका नेताहरूले जसरी बोल्छन् नि त्यो चाहिँ सही होइन। 23 गतेको घटना जोडिएर 24 गते भएको छ।
तर प्रहरीको हरेक कालखण्ड हरेक अवस्थामा हेर्ने हो भने जस्तो रवि लामिछानेकै केसमा पनि त्यही आइजिपी कुँवरज्यू होइन, पहिला भन्नुभयो उहाँको अहिलेसम्म प्रमाण भेटिएको छैन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँको केही पनि छैन भनेर त्यही साइडमा बसेर बोल्नुभयो। अब पछि फेरि उहाँले नै रवि लामिछानेलाई अन्तिम इच्छासहित घिसारेर लगेर जेलमा हाल्नुभयो। यो जुन सत्ता र शक्तिको तपाईँलाई भने जस्तो जनताको साथी या नागरिकको साथी भन्दा पनि सत्ता र शक्तिमा जो हुन्छ उनीहरूकै चाकडी गर्न प्रहरी यसरी सधैँभरि लिप्त हुने हो भने अब हामीले सुरक्षा नीतिलाई कसरी विश्वास गर्ने?
हो, त्यही भएर पनि देशमा अहिले सरकारप्रति वितृष्णा बढेको कारण एउटा छ। हेर्नुहोस्, प्रहरीले सानो सानो काम गर्न पर्यो भने जनतालाई दुःख दिएको छ, कतिपय अवस्थामा दुःख दिएको छ। उसले सबै प्रहरीले नराम्रो काम गरेका छन् म भन्दिनँ, त्यहाँ एकाध प्रहरीका ती प्रवृत्तिका कारण जनता आजित छन्, होइन? अब नेता पनि त सबै भ्रष्ट सबै चोर छैनन् नि, तर एक दुईवटा नेताका कारण अरू नेता बदनाम भइरहेका छन्। केपी ओलीको एउटा रवैयाको कारण एमाले बदनाम भएर त्यहाँका 101 नेता छोडेर बाहिर गए, अहिले विरोध गरिरहेका छन्। अहिले पनि त्यहाँ केपी ओलीलाई सबैले क्या राम्रो काम गरे भनेको छैन नि एमालेभित्र, एक दुईजना मान्छेले भनेका छन्, होइन? त्यसका
तर केपीले त भनिरहेछन् कि जसलाई पार्टीको सदस्यबाटै निकाल्नु पर्थ्यो तिनीहरूलाई ल्याएर उपाध्यक्ष र सचिवसम्म बनाए, आज मेरो टाउको माथि टेक्दैछन् भनेर।
त अनि केपी ओलीलाई पनि त त्यही पार्टीले चाहिँ सभापति के अरे अध्यक्ष बनाएको हो नि त। केपी ओली चाहिँ जन्मजात पार्टीको अध्यक्ष भएर आएको होइन, त्यही पार्टीले बनाएको, त्यही पार्टीको कारण यत्रो शक्ति र दम्म छ भने अनि त्यो पार्टीको अस्तित्व नस्वीकार्ने हो भने चाहिँ के छ भन्दा पार्टीभित्र आन्तरिक प्रजातन्त्र होइन र पार्टी पद्धति नै को उपास हुन जान्छ। किनभने पार्टीमा त पार्टीको नियन्त्रण भएर त्यो प्रधानमन्त्री सचिन्छ भनेर संसदीय व्यवस्थाको परिकल्पना गरे हो, होइन? निरङ्कुश रूपमा जाने भने त त्यो संसदीय पद्धति पार्टी पद्धतिको कुनै अर्थ होइन, कुनै महत्त्वै छैन। त्यस कारण अहिले यहाँका नेताहरूले पार्टी पद्धतिको महत्त्वलाई नै बिर्साउने गरी आफ्ना क्रियाकलाप अगाडि बढाइराखेका चाहिँ देखिन्छ,
अब तपाईँलाई के लाग्छ, गणतन्त्र नै हो कि अब नयाँ व्यवस्थामा या पुरानो व्यवस्थामा जाने माहौल?
होइन? हेर्नुहोस्, अब हेर्नुहोस् यस्तो छ, यो प्रजातन्त्रको त विकल्प छैन, होइन? अब यो गणतन्त्र र अहिलेको यो नेतृत्वले चाहिँ संवैधानिक राजासहितको प्रजातन्त्रको दिशातर्फ मुलुकलाई अगाडि बढाइराखेका भान चाहिँ भइराखेको छ। किनभने अराजक अभिव्यक्तिहरू, अराजक गतिविधिहरू बढ्दै जानु भने एउटा नेतृत्व विहीनको अवस्था आउँछ। त्यो नचाहेर पनि देशले पनि जनताले पनि त्यो खोज्छन्। आज हेर्नुहोस्, जनताहरू यी नेताभन्दा राजा ठिक भन्न थालिसके। किन? त्यो राजाको लोकप्रियता बढेर होइन, नेताको लोकप्रियता खस्केर।
ओहो।
नेताहरू अहिले पनि आफूलाई राजा महाराजाभन्दा कहाँ कम ठानेका छन् त? हेर्नुहोस् त, यत्रा 84सम्म चुनाव जित्या ठुल्ठुला शीर्ष दलका नेतालाई धुलो चटाएर घर जलाएर बाहिर पठाउँदा पनि उनीहरूका दम्भ अहङ्कार ज्ञानेन्द्रको भन्दा उनीहरूको कम छैन, बढिया छ। हिजो ज्ञानेन्द्रलाई नै यिनीहरूले यसरी लखट्या त हुने होइन। ज्ञानेन्द्र शाह आफ्ना कुनै कमी कमजोरी भयो होलान्, उनले आफ्नो गल्ती गरे होलान् ज्ञानेन्द्र शाहले, तर राजतन्त्र सिद्ध्याउनुमा होइन अहिले जसरी जेनजीहरू आएर यो 84सम्मको सरकारलाई सिद्धाए, त्यसरी नै दलहरूले राजतन्त्र सिद्धाएका हुन् नि। अनि आफूले चाहिँ जे गर्यो त्यो ठिक, अर्काले गरे चाहिँ बेठिक भन्न पाइँदैन। त्यस कारण त्यो ठाउँमा अहिले उनीहरू आइपुगेका छन्। त्यस कारण अहिले के छ भन्दा चाहिँ दलहरू प्रतिरक्षात्मक बने अवस्था हो र उनीहरूले यो व्यवस्था, यो दलीय पद्धति चुनावबाट कसरी फर्केर आउँ भनेर होइन हार गुहार गर्दै हिँडेका छन् त। यो सरकारलाई मान्दिनँ, यो सरकारको अस्तित्व स्वीकार्दिनँ भने के हो? राज्य संयन्त्र नमाने हो नि, होइन? अनि राज्य संयन्त्र नमान्ने छुट कसलाई छ?
यो सरकार त अर्थतन्त्रमा ह्रास पुर्याएर देशलाई सङ्कटतर्फ लगिरहेछ अरे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ।
त्यस्तो कुरा हो भने त जनताले मूल्याङ्कन गर्छन् नि, होइन? यो सरकार विरुद्ध भोलि जनता सडकमा आउँछन्, त्यो भयो भने आज केपी शर्मा ओली विरुद्ध आएनन्, आयो नि, होइन? त्यस कारण अर्को कुरा के छ भने यो सरकारले ठुला निर्णयहरूभन्दा पनि यसले त भ्रष्टाचारीलाई कारबाही, 23-24 गतेको घटनालाई छानबिन गरेर दोषीलाई कारबाही र चुनाव गराउने, यति काम यसले गर्न सक्छ होइन। त्यही गर्न पनि अब दलहरूले पनि बाधा गर्ने र सरकार पनि फेरि यिनै दलहरूसँग सल्लाह गरेर यिनीहरूकै सहमतिमा हिँड्न खोज्यो भने यो सरकार पनि असफल हुन्छ। यो भने चाहिँ यो व्यवस्था असफल हुनेतर्फ जाँदैछ र लाँदैछन् नेतृत्व र सबैले भएर भन्ने।
तर अब आउने इलेक्सन पूर्व चाहिँ प्रत्यक्ष कार्यकारीमा मुलुक गएन भने र भ्रष्टाचारीहरू नरसंहारकारीहरू जो भनिएका छन्, अघि हामीले चर्चा गरेका पात्रहरू, तिनीहरूलाई कारवाही भएन भने फेरि विद्रोह हुने त असम्भावी छ, यो स्योर हुन्छ नै हुन्छ भनेर बोल्ने मान्छेहरूको भिड पनि बढेको छ र युवाहरूले जो जेनजी साथीहरू छन् उनीहरूले पनि फेरि आन्दोलन गर्छौँ पनि भनिरहेछन्।
होइन, त्यो अहिले भने जस्तो नि हेर्नुहोस्, यत्रो विश्वमा रेभुलेसन हुने र रेभुलेसन भइसकेपछि त्यसका कुराहरू संस्थागत नहुने भने विश्व इतिहासमा काहीँ पनि छैन। हरेक देशमा परिवर्तन चाहिँ आन्दोलनबाटै भएको छ होइन। यहाँ पनि 46को आन्दोलनबाट, त्यहाँ पनि त संविधानबाट त कहाँ दलहरू आउन मिल्थ्यो त सडकमा, कहाँ प्रदर्शन गर्न मिल्थ्यो?
तर अहिलेको प्रधानमन्त्री जो संवैधानिक हो,
अहिलेको प्रधानमन्त्री हेर्नु संविधानको ट्र्याकबाट बाहिर हो, तर सरकारको हिसाबमा उहाँ कानुनको दृष्टिमा एउटा बलियो सरकार प्रमुख हो। किन आन्दोलनको म्यान्डेट सहितको
अहिलेको प्रधान होइन, यो अहिलेको सरकार संवैधानिक हो कि होइन? यो अहिले 72को संविधान अनुसारको सरकार हो कि होइन?
होइन संविधान। सुन्नुहोस् न, सरकार चाहिँ कहिले पनि देशले सरकार विहीनताको परिकल्पना गरे हुन्न, संविधान नभए पनि सरकार हुन्छ होइन। त्यस कारण यो संविधान मिचेर बनेको सरकार हो। यो राष्ट्रपतिले एप्रुभ दिएर सेनाको समर्थन, सबै दलहरूको समर्थन र जनताको समर्थन भए चाहिँ यो वैधानिक सरकार हो,
वैधानिकै हो।
वैधानिक हो। तर संविधानको ट्र्याकबाट बाहिरबाट बने वैधानिक सरकार, अवैधानिक सरकार होइन। सरकार कहिले पनि अवैधानिक हुँदैन।
तर यो सरकारलाई त भन्ने गर्छन् कि यो सरकार लिङ्ग नछुटिएको सरकार भयो कि त अहिलेको सरकारले संविधान पूर्ण रूपमा मानेर अगाडि बढेको भए या संविधानको मातहतबाट भएको, यो त आन्दोलनबाट बनेको सरकार, यो सरकार त यसै पनि संविधानको बाहिर छ, संसद विघटन भएको छ, संविधानभन्दा बाहिरबाट राष्ट्रपतिले कसरी प्रधानमन्त्री बनाए?
हो छ
अब यो अहिले नेपालमा जे चलिरहेछ, खै के के केमा के को रजाइ भने जस्तो अवस्था चलिरहेछ। अब हजुरले कसरी भन्नुभयो यो कि यो सरकार चाहिँ वैधानिक सरकार हो भनेर?
होइन, यो सरकार संवैधानिक सरकार होइन, वैधानिक हो। मैले किनभने संविधानको ट्र्याकबाट बाहिर गए पनि सरकार त हेर्नुहोस् राष्ट्रपतिले बनाएको छ, जनताको अभूतपूर्व समर्थन छ।
तर संविधान बिनाको सरकारलाई वैधानिकताको चित्र,
अनि होइन, आन्दोलनले संविधान भन्दैन, आन्दोलन त संविधान च्यातिदिन्छ आन्दोलनले।
त्यसमा त आन्दोलनले त प्रत्यक्ष कार्यकारीको मुद्दा उठाएको थियो, त्यो मुद्दा त अगाडि आएन नि सर।
हो हो, त्यो चाहिँ यो सरकारले हतारमा निर्णय गरेर अब फुर्सदमा पछुताउँदैछ। यो सरकारले चाहिँ कार्यकारीहरूको व्यवस्था गर्ने सम्झौतासहित सरकार चाहिँ प्रधानमन्त्री बन्नु पर्थ्यो होइन, अथवा तत्कालै राष्ट्रपति, सेना, सबै दलहरूलाई त्यसमा ल्याउनु पर्थ्यो। अब यो दलहरूको सहमतिमा बनेकै सरकार होइन, यहाँ दलहरूको सहमति लिनु आवश्यक छैन। किन यो आन्दोलनको बलमा बन्या हो। यो के चाहिँ केपी शर्मा ओलीले बनाएको सरकार हो र थोरै, यो चाहिँ काङ्ग्रेसले बनाएको सरकार हो र? उनीहरूको सरकार त 84सम्म सुरक्षित छ त आफ्नै।
तर यो सरकार पनि कङ्ग्रेस र एमालेकै गठबन्धन स्वरूपको सरकार हो। सुन्नुहोस्, हिजोको कङ्ग्रेस एमाले ठुलो थियो भने यो सानो भाइ कङ्ग्रेस एमालेको सरकार हो। किनभने सुशीला कार्की नेपाली कङ्ग्रेसको सदस्य, ओमप्रकाश अर्याल केपी ओलीले भनिसकेका छन् हाम्रै अनेरे सबैमा काम गरेको त्यो बाबु हो भनेर, होइन? अब हेर्नुहोस् न, अब गृहमन्त्री र प्रधानमन्त्री नै कङ्ग्रेस र एमालेको भएपछि फेरि कङ्ग्रेस एमालेको सरकार भनेर त आज आरोप लाग्न थाल्यो नि।
हो, यही दुर्भाग्यपूर्ण कुरा भयो के भने आन्दोलनको बलमा जेनजीको सरकार होइन, जेनजी पुस्ता बाहेकका व्यक्ति प्रतिनिधित्व गरेर आउने, अनि यिनीहरू चाहिँ काङ्ग्रेस एमालेसँग सल्लाह गरेर सरकार चलाउने, यो त एकदम गलत भइरहेको छ। किनभने यो त काङ्ग्रेस एमाले नै यसलाई विश्वास गर्दैन, बरु जेनजीले विश्वास गर्छ। अब जेनजीको विश्वास गुमायो भने यो सरकार असफल हुन्छ। त्यस कारण मैले के भन्ने गरेको छु भने यसले संविधानको ट्र्याकबाट बाहिर गएर पनि महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्छ। किन संविधान संविधान भनेर रटान गर्ने अधिकार यो सरकारलाई छैन र त्यसरी बस्ने हो भने त हेर्नुहोस् यो सरकारै अब चाहिँ उयो काङ्ग्रेस एमाले जिम्मा लगाइदिए भइहाल्यो नि संविधान अन्तर्गत भए त होइन। त्यस कारण आन्दोलनले संविधान भन्दैन, जनताले संविधानको बाहिरबाट निकास खोज्या हुन् होइन। नत्र संविधानमा त काङ्ग्रेस एमालेकै बहुमत छ त अहिले पनि 84सम्म, अनि किन संसद विघटन भयो त होइन? राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार छैन।
भनेको चुनाव पूर्व चाहिँ अब अन्तिम अन्तिममा पनि छौँ हामी। चुनाव पूर्व रवि लामिछाने छुट्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न?
अब हेर्नुहोस्, यो पर्सि अदालत, उच्च अदालतले त्यस्तै एकदम अप्रत्याशित होइन, अब अहिलेको भावना अनुसारको फैसला गरिदियो भने त्यो सम्भावना पनि छ। तर मैले कानुनी दृष्टिकोणबाट चाहिँ अझ पनि त्यो छुटेर रवि लामिछाने सहज बाहिर आउने अवस्था देखाएको छैन।
बाहिर बसेर मुद्दा लड्न पाउने रविको अधिकार छैन।
होइन, त्यो छ त अब अदालतमा विचाराधीन मुद्दा अदालतले अनुमति दिनु पर्यो, त्यो हामीले यहाँबाट भनेर हुँदैन होइन। अदालतले त मैले त सर्वोच्च अदालतबाटै त्यो चाहिँ थुन्सेक उसमा चाहिँ थुना बाहिर अथवा धरौटीबाट रिहा हुनुपर्छ भने।
तर हिजो निर्दोष भन्ने मान्छे हो नि त आज देशमा प्रधानमन्त्री भएको मान्छे, प्रधान न्यायाधीश पनि भइसकेको मान्छे, र यदि एउटा देशको प्रधानमन्त्रीले चाह्यो भने, पूर्व प्रधान न्यायाधीशले चाह्यो भने कसैको मुद्दा यदि दोषी हो भने चाँडोभन्दा चाँडो जेल या टोटल्ली उनी दोषी भनेर ठहर भएर जेल जाने अवस्था बन्नु पर्यो। निर्दोष हुनु भने 2 महिनाभित्र फास्ट ट्र्याकमा मुद्दा अगाडि बढाएर वार्की पार गर्न सक्ने अवस्था बन्दैन रविको?
होइन, यो त हेर्नुहोस्, अदालतले नै अहिले यसलाई यो अहिलेको परिस्थितिलाई नोटिसमा लिएर रवि लामिछानेको मुद्दा शीघ्र टुङ्गाउनु पर्छ, त्यो हामीले माग गरिराखेका छौँ हामी कानुन व्यवसायको हिसाबमा पनि होइन। अब अहिलेका प्रधानमन्त्री प्रधान न्यायाधीश पनि हुनुहुन्छ, उहाँले अदालतलाई हस्तक्षेप गर्नेतर्फ जानुहुन्छ जस्तो लाग्दैन होइन। अब अदालतलाई प्रभाव कार्यपालिकाले पार्न सक्छ सक्दैन, पार्छ पार्दैन, त्यो मैले भन्न सक्ने कुरा भएन। तर अदालतले नै यो मुद्दाका चाहिँ स्टेक होल्डरहरूलाई चाँडै ल्याएर अङ्ग पुऱ्याएर होइन, मुद्दाको त अङ्ग पनि पुगेको छैन प्रक्रियागत रूपमा, किन जीपी राई लगायत फरार छन्।
होइन, न्यायपालिकालाई कार्यपालिकाले दबाब र प्रभावमा राख्छ कि राख्दैन भन्ने कुरा गर्दै गर्दा सर, जस्तो कार्यपालिका या नेता कार्यकर्ताहरूबाटै न्यायाधीशहरू नियुक्ति हुने होइन, माथिल्लो तहका उच्च पदस्थ कर्मचारीहरू नियुक्ति हुने, यो जुन ब्युरोक्रेसीलाई नेतातन्त्रले बिगारिरहेछ र नेतातन्त्रलाई ब्युरोक्रेसीले बिगारिरहेछ, सबै कर्मचारीहरूदेखि लिएर सबै कुरा भनौँ न बाह्य कुरा हुने यो अवस्थामा त अदालत पनि एक हिसाबले जुन कार्यपालिकाबाट या यानि कि सरकारहरूबाट नेताहरूबाट प्रभाव पर्दैन भनेर चाहिँ विश्वास कसरी गर्ने?
हजुर छ होइन, हेर्नुहोस्, एकाध अवस्थामा दलका पात्रहरू चाहिँ अदालत जानुले त्यहाँ केही प्रभाव छ भनेर हामीले पनि कुरा उठायौँ,
किनकि छाती ठोकेर भन्नुभएको सुशीला कार्कीको एउटा भिडियो हेर्नुहोस्, हामी त कङ्ग्रेसका नेताहरू हौँ गरेर उहाँले बोलेको भिडियो छ।
थाहा छ मलाई।
उहाँ प्रधान न्यायाधीशबाट सायद हटिसके पछाडि 1-2 वर्ष अगाडिकै भिडियो होला भनेको अवस्था छ। त्यसरी पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू, पूर्व हुन्छ नि अब वरिष्ठ अधिवक्ताहरू, तपाईँ जस्ता अधिवक्ताहरू सबैले हामी पार्टीको झोले हो, पार्टीको कार्यकर्ता हो भनेर खुलमखुला छाती ठोकेर हिँड्ने अवस्था बन्यो भने को छ त स्वतन्त्र, कसकोबाट आशा गर्ने?
हो, यसैले गर्दा के छ भन्दा दलहरू अहिले पनि दम्ब र एउटा निरङ्कुशतातर्फ चाहिँ दललाई लगिरहेका छन्। हरेक पदमा जाने व्यक्ति पदमा गइसकेपछि स्वतन्त्रतापूर्वक काम गर्नुपर्छ र दलको भागबन्डा भन्दा पनि एउटा स्वतन्त्र संवैधानिक अङ्गहरूले त्यहाँ नियुक्ति गर्ने व्यवस्था गर्नुपर्छ। र अब संविधान चाहिँ पुनर्लेखन गरेर पुनर्संरचना गर्नुपर्ने अवस्था पनि आइसकेको छ। कतिपय प्रावधानहरू संवैधानिक रूपमै फेरबदल गर्नुपर्ने छ। त्यो अदालती पुनर्संरचनादेखि तपाईँको शासकीय स्वरूप होइन, अनि संसदीय पद्धति होइन, र त्यहाँ चाहिँ प्रदेश संरचनाका कुरा सबै छ। त्यस कारण अब यो संविधान त लिकबाट बाहिर गइसक्यो। अब एउटा सर्वदलीय हिसाबमा एउटा निकास खोज्नु अथवा यही चुनावलाई चाहिँ सबैले मानेर अर्को आन्दोलन नहुनु, यो दुईटा विकल्प हो। अब आन्दोलन त हेर्नुहोस् अब हुन्छ भन्ने कुरा एउटा कुरा दुर्गा प्रसाई, अर्को जेनजीहरूको मागले पनि देखिया छ, अर्को एमाले पनि आन्दोलनमा आउने हो भने चाहिँ फेरि थप मुलुक मुठभेडतर्फ जाने अथवा स्थिति अलिकति बिग्रिने, चुनाव नहुने अवस्थामा चाहिँ यो व्यवस्था नै धर्मराउने व्यवस्था नै जाने खतरा
होइन नि, यताभन्दा पनि मेरो प्रसङ्ग, मुख्य प्रसङ्ग के हो भने जस्तो रवि लामिछाने इलेक्सन पूर्व छुट्ने अवस्था यदि बन्यो भने या पाँचवटै मुद्दाबाट उनले बाहिर बसेर चुनाव के अरे सरी आफ्नो मुद्दा लड्न पाउने या क्लिन चिटै पाउने अवस्था पनि बन्यो भने यदि फास्ट ट्र्याकमा मुद्दा गएर रवि लामिछाने प्रधानमन्त्री बन्ने देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले? किनभने आजको दिनमा नेपाली कङ्ग्रेसको अवस्था त्यस्तै, माओवादी नेपाल कम्युनिस्ट पार्टीको अवस्था त्यस्तै, अब यता गएर एमालेको अवस्था त्यस्तै, लगायत बालेन शाहमाथि पनि विभिन्न किसिमले आरोप प्रत्यारोप, हिजोको जुन बालेनको क्रेज थियो आज त्यो क्रेज पनि घटेको अवस्था त्यस्तै, र अर्को पार्टी नखुलेसम्म, अर्को एउटा सङ्गठित निकाय अगाडि नबढेसम्म रासोपा नै अहिलेको जनताको आस्था भरोसा केन्द्रमा छ जस्तो लाग्दैन यहाँलाई?
होइन। तपाईँले भने जस्तो सबै मुद्दाहरू टुङ्गिने र रवि लामिछानेलाई राजनीतिक प्रतिशोध रहेछ भन्ने पुष्टि हुन्छ र सबै मुद्दाबाट सफाइ पायो भने चाहिँ रवि लामिछाने राष्ट्रपति क्रेज ह्वात्तै माथि उठ्ने कुरा होइन, र अब जनताले पत्यायो भने प्रधानमन्त्री नै हुने कुरा त्यो सम्भव छ।
किनभने बिचमा सेलाइसकेको मुद्दा अहिले हेर्नुहोस् न, फ्लोरमा हेर्ने हो भने रासोपाको क्रेज एकदमै धेरै,
जनताको तर्फबाट क्रेज छ, तर छ त्यो चर्चा भए पनि अदालती प्रक्रियामा चाहिँ फेरि म कानुनको विद्यार्थी छुटिहाल्ने अवस्था मैले देखाएको छैन।
छुट्ने चर्चा उति धेरै। किनभने अदालतले जनताको भावना, जनताको चाहना अनुसार या जनमानसको जनअदालतको इच्छा र अपेक्षा अनुसार पनि केही प्रतिशत आफूमा स्वीकार गरेर कानुनी प्रक्रियालाई अवलम्बन गर्दै थोरै विवेक पुर्याएर अगाडि बढ्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, त्यो स्वविवेकी अधिकार होइन गर्नुपर्छ र त्यो स्वविवेकी अधिकार न्यायाधीशहरूमा छ।
लाग्नुपर्छ, गर्नुपर्छ जस्तो लाग्दैन?
तर दुर्भाग्य के छ भन्दा अहिले पनि न्यायाधीश चाहिँ काङ्ग्रेस एमालेकै कोटाबाट भएका छन्, रविका मुद्दा तिनैले हेर्छन् होइन। अनि त्यस कारण चाहिँ रवि लामिछानेलाई सहज हुने हिसाबले त्यो फैसला आउँछ भन्ने मैले त्यो परिकल्पना गरेको छैन। अब यो संविधान र यो अदालतको रिस्ट्रक्चर पुनर्संरचना भयो भने चाहिँ निष्पक्ष व्यक्तिहरू आयो भने त्यहाँ तथ्य प्रमाणका आधारमा धेरै फैसलाहरू आउँछन्।
तर राजनीति हो सर, हिजो जुन कङ्ग्रेस र एमाले मिलेर रविलाई भित्र हालेका थिए, अहिले सुशीला सरकारलाई परास्त पार्नको लागि या जनताबाट बनेको सरकारलाई परास्त पार्नको लागि तिनै कङ्ग्रेस एमालेकाहरू नै रविलाई निकाल्न लाग्यो भने के गर्नुहुन्छ?
होइन,
राजनीति हो, एभ्रिथिङ is possible.
हेर्नुहोस्, अब अदालतमा उनीहरूको प्रभाव छ, त्यहाँ प्रभावित गर्न हिँड्यो भने त मैले के भन्न सक्दिनँ। अहिलेको हिसाबमा काङ्ग्रेस एमाले रवि लामिछानेलाई निकाल्न हिँड्छन्, रासोपा र स्वतन्त्र अभियानलाई बलियो गराउन हिँड्छन् भन्ने त मलाई लाग्दैन।
किनभने एउटा उदाहरण दिन्छु, महेश बस्नेत कुनै बेलामा मरिमरि रविलाई गाली गर्ने मान्छे केही दिन अगाडि के भन्छ, मेरो छिमेकी पनि हुन्, अब अरू कुरा जे भए पनि यो अवस्थामा चाहिँ रवि लामिछाने बाहिर निस्किनुपर्छ जस्तो लाग्छ मलाई, मेरो साथी पनि हुन्, मेरो नैतिकताले त निस्किनुपर्छ भन्ने लाग्छ भनेर बोलेको भिडियो भाइरल भइरहेछ अहिले।
ठिक छ, अब यो सबैले पहल गरे भने त अब अदालतले पनि सहयोग गर्यो भने त त्यो सम्भावना छ होइन। अब हामीले आश पनि के गरे हो भन्दा रवि लामिछाने जसरी सहकारी ठगीमा गगन थापाहरूले भने जस्तो प्रमाण देखिएन, अदालतमा निर्दोष हुन् र उनले गृहमन्त्री भएर जसरी काम गर्न पाएका छैनन् होइन। अब एकचोटि काम गरून् भन्ने सबै नेपाली जनताको चाहना छ। रविमा एउटा उत्साह र निडरपन हेर्नुहोस्, हिजो आयोगमा आउँदा पनि देखिन्छ होइन, जेलमा थुनिँदा पनि देखिन्छ र त्यो एउटा आत्मबल चाहिँ दह्रो भएको चाहिँ मैले पाउँछु। रविलाई भेट्दा पनि त्यो मैले पाएको छु।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस्, यहाँ र यहाँको मिडियालाई पनि हार्दिक आभार।